नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार। दर्शकवृन्द, 2 महिना अगाडि पोखराको महतगौडामा चलेको गोलीको सुटर फेला परेका छन्।
यो गएको माघको 23 गते चाहिँ यो हाम्रो महतगौडा वडा नम्बर 17 मा एउटा घटना भएको थियो। सुरुमा एकजना व्यक्ति बैदाम वडा प्रहरी कार्यालयमा आएर मलाई कुनै एक व्यक्तिले गोली प्रहार भयो, त्यही भएर म यहाँ आएँ रिपोर्ट गर्नलाई भनिसकेपछि प्रहरीले उक्त व्यक्तिको चोट हेऱ्यो। चोट हेर्दाखेरि अगाडिपट्टिको पेटमा प्वाल परेको र पछाडिपट्टि पनि चोट देखिएको अवस्था थियो। तत्कालै अनि जीएमसी गण्डकी मेडिकल कलेजमा प्रहरीले भ्यानमा राखेर पुर्याइयो र उपचार सुरु भयो। र तत्कालै को व्यक्तिले हान्यो, किन हान्यो भन्ने विषय चाहिँ खुलेको अवस्था थिएन र हामीले सोधपुछ गऱ्यौँ। सोधपुछ गर्दै जाँदाखेरि उसले हुलिया मात्रै बताउन सक्थ्यो। त्यसपछि हामीले चाहिँ सोधपुछकै क्रममा चाहिँ त्यो व्यक्ति को हो भन्ने पहिचान खुलायौँ, खुल्यो। पहिचान खुल्दै जाँदा ऊ चाहिँ बारा बरियारपुर वडा नम्बर 4 पिपरा बिर्ता घर भई अस्थायी रूपमा वीरगन्जको आदर्श नगरमा पनि बस्ने र विगत केही समयदेखि पोखरामा आएर मेटल लगायतका काम गरी बस्ने वर्ष 45 को राजकिशोर पाण्डे भन्ने खुल्न आयो। तत्पश्चात नै हामीले नियमित रूपमा उसलाई खोजतलास गरिरहेको अवस्था थियो र सो व्यक्तिलाई चाहिँ आज हामीले पोखरा वडा नम्बर 1 सिमपानीबाट पक्राउ गर्न सफल भएका छौँ। निजको साथबाट हामीले 3वटा गोली समेत बरामद भएको छ र मोबाइल र उसका पर्सहरू र अरू थप अनुसन्धानको प्रक्रिया अगाडि बढाइएको अवस्था छ। हस्, धन्यवाद, नमस्ते। यहाँहरूलाई अब पर्सिबाट आउँदै गरेको नयाँ वर्ष 2078 को अवसरमा हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु।
के उद्देश्यले त्यो गोली हान्यो भने?
अब यसमा के भएको थियो भने सुरुमा त उक्त व्यक्तिले त्यो व्यक्ति को हो भनेर यकिन गर्न सकेको अवस्था थिएन। नाम उसले हुलिया चाहिँ दिएको थियो हामीलाई र उसले प्रयोग गरेको नम्बरहरू दिएको थियो। त्यसको आधारमा हामी खोज्दै जाँदा यो व्यक्ति फेला परेको, उसको पहिचान खुलेको हो। घाइते चाहिँ मनोज विक हो। उसको घर चाहिँ पर्वत मोदी गाउँपालिका हो। यहाँ पोखरामा चाहिँ उसले विभिन्न नयाँ बनाएका घरहरूमा वायरिङको काम गर्ने व्यक्ति हो घाइते व्यक्ति चाहिँ। अब थप विस्तृत अनुसन्धान त बाँकी छ। अहिले चाहिँ हामीले उक्त घटनामा संलग्न जो पहिचान खुलेको थियो त्यो व्यक्तिलाई चाहिँ पक्राउ गरेका छौँ र निजको साथबाट तलासी लिँदाखेरि 3 थान गोली समेत बरामद भएको अवस्था छ।
प्रारम्भिक केही कारण केही पनि थिएन?
प्रारम्भिक अनुसन्धानकै चरणमा छौँ हामी। आज बिहान मात्रै पक्राउ गरेको हो। उसले विभिन्न कारणहरू भनेका छन्। त्यो कारणहरू हामीले के अरे जो पीडित छ, जो घाइते छ उसँग फेरि हामीले भेरिफाई गर्नुपर्ने अवस्था छ। त्यसकारण अहिले मैले यहाँ ट्याक्कै भनिहाल्दा अनुसन्धानमा केही तलमाथि हुन जाला। त्यसकारण अहिलेलाई हामीले संलग्न मान्छे समातेका छौँ। केही दसीका सामान पनि पक्राउ बरामद भएको छ र थप अनुसन्धान प्रक्रियाहरू अगाडि बढाइएछ। यसमा अन्य घटनामा पनि यो संलग्न हुने देखिएको छ। यसको प्रारम्भिक अनुसन्धानबाट ती घटनाहरूमा पनि हामी अरू अझ विस्तृत अनुसन्धान गर्छौँ।
यिनले त प्रहरीलाई त निकै घुमाए नि।
यस्तो हुन्छ, कुनै पनि चिज पक्राउ नपर्दासम्म प्रहरी घुम्छ नै, खोजतलास गर्ने हो नि त। तर जो अपराध गर्छ नि ऊ त कहिले पनि त फुत्किन सक्दैन। आज हामीले फेला पार्यौँ नि त 2 महिना पछाडि। हामी यसको अनुसन्धानको सिलसिलामा बारा पुगेका छौँ, पर्सा पुगेका छौँ, हाम्रा काउन्टर पार्ट देशसँग समन्वय गरेका छौँ, होइन? तर यो कन्टिन्यू निरन्तरताको हाम्रो फलोअप, निरन्तरताको हाम्रो जुन खोजाइले कारणले गर्दा आज फेला पर्न सफल भयो। त्यो
गोली बरामद
हो, पिस्तोल बरामद हुन सकेको अवस्था छैन। हामी उसलाई त्यो पिस्तोल कहाँ राखेका छौँ, कहाँबाट ल्याएको हो, के कारणले उसले चाहिँ गोली प्रहार गरेको भन्ने विषयमा चाहिँ थप विस्तृत रूपमा अनुसन्धान गर्दैछौँ।
जस्तो
सुरुमै पनि यो गोली हो कि होइन भन्नेमा अन्यल भयो होइन सुरुमा पनि, अब चाहिँ कन्फर्म भयो गोलीनै हो भन्ने।
यस्तो थियो, सुरुमा के हुन्छ भने घाउ के हो, घाउ कस्तो हुन्छ भन्ने विषय त सरसर्ती आँखाले हेर्ने हो। आँखाले हेर्ने क्रममा हामीले अगाडिको भागमा प्वाल देख्यौँ, पछाडिको भागमा चोट देख्यौँ, होइन? अब डाक्टरले चाहिँ उपचार गर्ने क्रममा चाहिँ विभिन्न किसिमको प्रविधिहरू लगाएर हेऱ्यो, स्क्यान गरेर हेऱ्यो। सुरुवाती दुईचोटि स्क्यान गर्दा समेत वारपार प्वाल देखिएन भनेर भन्नुभयो, तर पछि उपचार गर्दै जाँदा, अपरेसन गर्दै जाँदा घाउहरू वारपार भएको देखियो र फेरि घटनास्थलमा पूर्ण रूपमा सर्च गर्दा एउटा गोली पनि भेटिएको अवस्थाले गर्दा यो चाहिँ गोली प्रहार भएको जो सुरुमै पीडितले भनेको थियो र त्यो घटनासँग अन्य थप सबुत समेत जुटेको कारणबाट यो प्रहार भएको भन्ने यकिन भयो।
प्रारम्भिक कारण चाहिँ के कारणले गोली हानेको छ त्यसको केही
यो कुराहरू म पछि बताउँछु विस्तृत अनुसन्धानपछि।
घाइतेको अवस्था अहिले कस्तो छ नि सर?
घाइतेको अवस्था अहिले उपचार भएर घरमा आराम गरेको अवस्था छ, पूर्ण निको भइसकेको अवस्था छैन भनेर बुझिनमा छ। उहाँ आराम गर्दै हुनुहुन्छ र बिस्तारै स्वास्थ्य लाभ गर्दै हुनुहुन्छ।
सर, यो गन चाहिँ कस्तो गन युज भएको, यो के
त्यो पनि हामी फेला पारिसकेका छैनौँ, बरामद भइसकेको अवस्था छैन।
गोलीबाट थाहा हुन्छ? गोलीबाट थाहा हुन्छ र?
मलाई भन्दा यहाँलाई बढी अनुसन्धान गर्न सहिलो होला जस्तो लाग्यो।
होइन, मैले भन्न खोजेको त्यो उहाँले भन्न खोजेको चाहिँ
गोली बरामद हुँदैमा पिस्तोल कस्तो हुन्छ भन्ने थाहा हुँदैन, हामी त्यसको अनुसन्धानको चरणमा छौँ।
जस्तै यो राजकिशोर पाण्डे र जुन घाइते छन् मनोज विकको केही अगाडिको सम्बन्ध त्यस्तो केही कुराहरू प्रारम्भिक रूपमा केही त खुल्यो होला नि।
उहाँहरूको उसले चाहिँ यो जो घाइते छ ऊ व्यक्ति पनि वायरिङको काम गर्ने, राजकिशोर पाण्डे मेटलको काम गर्ने र त्यो कुनै घरमा मेटलको घरको काम गर्दै थियो, त्यहाँ चाहिँ मेरो वायरिङ पनि हुन्छ त्यो काम, लहिन वायरिङको काम लगाइदिन्छु भनेर त्यो घटनास्थलमा सुरुवाती चरणमा पुर्याएको पीडितको भनाइबाट जानकारीमा आएको छ। हजुर
मनोजले।
हजुर भन्नुहोस् न।
जस्तो अघि तपाईँले त्यहाँ गोलीको फोटो देखाउनु भयो नि, त्यो चाहिँ कुन कुन पेस्टलमा लाग्छ सर भनिदिनु न।
हजुर, त्यो चाहिँ कुन पिस्तोलमा लाग्छ भन्नुभन्दा पनि त्यो गोली चाहिँ 7.65 mm को हो।
दाइ, तपाईँ अलि साइडमा बसेर खिच्नु न कि लास्टै अगाडि हुनुभयो कि हामीले नि पछाडि बसेर चाहिन्छ नि त। आफू मात्रै भए जस्तै नगरौँ न, जहिले नि क्यामेरा अगाडि खिच्नु।
मेलमा आउँछ बहिनी, मेलमा आउँछ।
अगाडि फोटो।
त्यो गोली चाहिँ कस्तो हुन्छ भने त्यो कटुवा पिस्तोलहरू गोलीको साइज अनुसार बनाउन पनि मिल्छ कि, बुझ्नुभयो नि?
यो चाहिँ 7.65 mm को हो। विभिन्न खाले हतियारमा लाग्छ कि कटुवा पिस्तोलहरू त विभिन्न साइजका हुने भए नि, बनाउन मिल्यो, होममेड पिस्तोलहरू बनाउन मिल्यो। त्यो हो।
जस्तो समयमै प्रहरीले उद्धार नगरेको भए घाइतेको अवस्था जे पनि हुन सक्थ्यो होइन, अहिले चाहिँ उहाँसँग कसरी सहजीकरण भइरहेछ तपाईँहरू?
उहाँको जीएमसी अस्पतालमा उपचार भए पश्चात अहिले आराम गरिरहनु भएको अवस्था छ। हामीले पनि तत्कालै त्यो घाउको चोटको अवस्था देखेर तत्कालै हाम्रो प्रहरी भ्यानमै हालेर उपचार गर्न पुर्याएको हो जीएमसीमा तत्कालीन अवस्थामा।
पक्राउ परेको मान्छे छ नि, आज तपाईँहरू समाउँदाखेरि चाहिँ के गर्ने हिँडिरहेको थियो, केही बुझ्नु भएको छ?
हजुर,
कस्तो अवस्थामा समातियो
बुझेका छौँ, त्यही बुझ्या भएर फेला पार्न सकेका हो है।
होइन, के रहेछ भनेर बुझ्यो
हामीले त्यो मान्छेको निगरानी गर्दै जाँदा कहाँ बस्छ, के खान्छ, कसको सम्पर्कमा आउँछ, के काम गर्दैछ भन्ने विषय अनुसन्धान गर्दै जाँदा सिमपानीबाट पक्राउ गऱ्यौँ। अहिले पनि कुनै ठाउँमा काम गर्दै गरेको अवस्थामा भेटियो। भर्खर वीरगन्जबाट भर्खरै पोखरा आएको भन्नेसम्म खुल्न आएको छ।
पोखरा कहाँ बस्ने रहेछ यिनीहरू?
सिमपानीबाट पक्राउ गरेका छौँ।
बस्ने नै त्यहीँ रहेछ यिनीहरू।
अब बस्ने कोठाहरू चाहिँ कहाँ छ भनेर उसले देखाइसकेको अवस्था छैन, हामी खोज्दैछौँ।
हस् सर।
हजुर, देखाउला। किन भन्दा सबै कुरा एकैचोटि नआउन सक्छ। अनुसन्धानको नि एउटा विधि छ, प्रक्रिया छ। हाम्रा अनुसन्धानकर्ताहरूले उहाँलाई फकाएर, सम्झाएर, अनुसन्धानमा बहकाउन लगाएर अथवा अन्य प्रविधिबाट घटनाको अझ थप यकिन गरेर अनुसन्धान गर्दै जान्छ र अन्य घटनामा पनि संलग्न हुने अवस्था देखिएको छ, त्यो पनि अनुसन्धान गर्दैछौँ हामी।
कारबाही के हुन्छ सर?
कारबाही, यसलाई ज्यान मार्ने उद्योगमा जाहेर दरखास्त आएको छ, कसैलाई ज्यान मार्ने उद्देश्यले हान्यो, त्यसो अगाडि बढ्छ। हतियार प्रयोग भएको छ, गोली बरामद भइसकेको अवस्था छ, यसलाई हात हतियार खर्कजना पनि अगाडि बढ्छ।
जस्तै एउटा कि जस्तै यो घटना कस्तो सुरु हुन्छ देख्दाखेरि एउटा चाहिँ अब काम गरिरहेको छ, काम गर्ने व्यक्तिसँग हतियार हुनु पनि एउटा चाहिँ अस्वाभाविक कुरा हो। जस्तै यो जुन घटना छ जुन एउटा आतङ्क फैलाउने तरिकाले गरिएको छैन, जस्तै अब कुनै बाहिरी हुलियासँग, जस्तै अब बाहिरी कुनै इन्टरनेसनल ब्युरोसँग कनेक्सन भएको त्यस्तो केही भन्ने कुरो त आएको छैन अगाडि अघिल्लो चरणमा।
अहिलेसम्म अनुसन्धानले त्यो देखेको छैन।
आतङ्क फैलाउनु
र सम्भावना चाहिँ देखिन्छ है।
संलग्नता अनुसन्धानले पुष्टि हुनुपर्छ। तपाईँ हामीले बोलेर हुँदैन, उसको संलग्नता विभिन्न प्रमाणले देखाउनुपर्छ। हामी कोसिस गर्छौँ कसरी भएर रहेछ, उसले हतियार कहाँबाट प्राप्ति गर्यो, कसरी ल्यायो, घटना घटाउनुको प्रमुख उद्देश्य के थियो भन्ने कुराहरू चाहिँ विस्तृत अनुसन्धानपछि थप प्रमाणहरू जुट्दै जाँदा यकिन गर्न सकिन्छ।
यो गरौँ ए चिया ल्याऊ चिया।
हस्, अरू धन्यवाद।
अरू के होइन, यो हाम्रो एउटा सामूहिक अनुरोध,
हजुर, यो केही दिन अगाडि आएको भेटिएको छ।
एउटा एसपी साहबलाई हाम्रो सामूहिक अनुरोध। अब।
हर पलको सहयात्री मेरो साथी।